संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले समाजवाद उन्मुख राज्य, समावेशिता र अधिकारको विकेन्द्रीकरणको परिकल्पना गरे पनि प्रभावकारी कार्यान्वयन अझै चुनौतीपूर्ण रहेको छ। संविधानले परिकल्पना गरेका उपलब्धिलाई संस्थागत गर्न आवश्यक कानुन समयमै नबन्दा संघीयताको कार्यान्वयन अझै हुन सकेको छैन।
संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, मिश्रित निर्वाचन प्रणाली मुख्य उपलब्धिको रूपमा लिएको छ। तर त्यसैलाई कार्यान्वयन गराउनको निम्ति बनाउनु पर्ने कानुनहरू हामीले बनाउन सकेनौँ। अनि त्यही कारणले अहिले हामी संघीयता ठिक भएन, अब प्रदेशहरू खारेज गर्नुपर्छ, अर्थात् चाहिँ व्यवस्था ठिक भएन भन्नेतिर जाने हो कि व्यवस्था र व्यक्तिप्रतिको आक्रोश के हो भन्ने कुरालाई नछुटाइकन व्यवस्थाप्रतिको निरन्तरताको आक्रमणले अबको राजनीतिलाई कसरी सुदृढीकरण गर्न सकिन्छ र सँगसँगै देशको विविधतालाई कसरी सम्बोधन गर्न सकिन्छ।
राजनीतिक विश्लेषक तथा प्राध्यापक कृष्ण खनालले नेपाल अहिले बहुसङ्कटको अवस्थामा गुज्रिरहेको टिप्पणी गरेका छन्। उनका अनुसार राजनीतिक दलहरूले निर्वाचनको हारको जिम्मेवारी लिनुभन्दा दोषारोपणमा समय खर्चिराखेका छन्। समस्याको दीर्घकालीन समाधान खोज्नुको सट्टा तत्कालका लागि शिथिल बनाउने प्रवृत्ति हाबी हुँदा समाज र राज्य दुवै सङ्कटतर्फ उन्मुख भएको उनको विश्लेषण छ। शासकहरूले अहिलेसम्म समस्याको स्थायी समाधान खोज्नुको सट्टा तत्कालीन रूपमा सामसुम पार्ने काम मात्र गरिरहेको उनको भनाइ छ। मिटर ब्याज पीडितसँगको सम्झौता र देवानगञ्जमा भएका घटनालाई उदाहरण दिँदै उनले त्यसैको प्रतिफल भएको बताएका हुन्।
अहिले एउटा नयाँ शब्द आएको छ। अहिले हामी वास्तवमा बहुसङ्कट, पोली क्राइसिसमा छौँ। एउटा मात्रै सङ्कट होइन। अघि देवानगञ्जको कुरा ल्याउनु भयो, अस्ति भर्खरै कता गृहमन्त्री गएर यो के अरे मिटर ब्याजीको कसको के के उसमा एउटा सम्झौता गरेर आउनुभयो। त्यो सम्झौता गरेर यहाँ आइपुगे, त्यसको कार्यान्वयनको क पनि सुरु नहुँदैमा देवानगञ्जको घटना घट्यो। यसको पनि केही निस्केला, केही शिथिल होला। अहिले हामीले समस्यालाई शिथिल मात्रै गरेका छौँ, सम्बोधन गर्न सकेका छैनौँ। समस्याको शिथिलीकरण सम्बोधन होइन, समाधान होइन। त्यसमा सङ्कट भनेको के हो भन्दाखेरि समस्या होइन। समस्या त आउँछ, समाधान निस्कन्छ। सङ्कट भनेको जब निर्धारित हामीले देखिरहेका उपायहरूबाट, संस्थाहरूबाट, प्रक्रियाबाट त्यो समाधान हुन सक्दैन भनेदेखि त्यो सङ्कट हो। हेर्नुहोस्।
संघीयता कार्यान्वयनसँगै समाजको मनोविज्ञान पनि परिवर्तन भएको विश्लेषण गर्दै साहित्यकार खगेन्द्र सङ्ग्रौलाले नेपाली समाजमा विवेकभन्दा भिडको प्रभाव बढ्दो रहेको टिप्पणी गरे। पछिल्ला निर्वाचनमा मतदाताहरूले उम्मेद्वारभन्दा चुनाव चिन्हलाई आधार बनाएर मतदान गरेको उदाहरण दिँदै उहाँले राजनीतिक नेतृत्वले जनभावनालाई प्रभाव पार्न भ्रम र यथार्थको मिश्रण प्रयोग गरिरहेको उल्लेख गरे। कानुनी विवादपछि सिर्जित राजनीतिक रिक्तता र त्यसपछि देखिएको नेतृत्वको बहसले पनि नेपाली राजनीतिको नयाँ प्रवृत्तिलाई उजागर गरेको उनको भनाइ छ।
नेपाली समाजको मनोविज्ञानलाई हेर्नको निम्ति केही साथीहरूसँग म चितवनदेखि नवलपरासी घुमेँ र म 3 दिन घुमेँ। विभिन्न ठाउँमा विभिन्न सन्दर्भमा विभिन्न मान्छेसँग कुराकानी गरियो। भोट त हालियो नि, हालियो भोट। कसलाई? घन्टीलाई। उम्मेदवार को थियो? बालेन। चितवनभरिको उम्मेदवार बालेन, नवलपरासीभरिको उम्मेदवार बालेन। मतदान गरेको छ, उम्मेदवार थाहा छैन। त्यो गणेशमानको भेडा नै हुन् तिनीहरू।
संघीयता आफैमा समस्या होइन, यसको प्रभावकारी कार्यान्वयन नै अहिलेको सबैभन्दा ठूलो चुनौती बनेको छ। संविधानले परिकल्पना गरेको अधिकार, समावेशिता र सुशासनलाई व्यवहारमा उतार्न राजनैतिक दलहरूले आत्मसमीक्षा गर्दै जनविश्वास पुनः स्थापित गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। कानुन निर्माणमा ढिलाइ, केन्द्रमुखी सोच, कमजोर कार्यान्वयन, बढ्दो भ्रष्टाचार र राजनीतिक उत्तरदायित्वको अभावले संघीयताप्रति जनतामा अपेक्षा अनुसारको विश्वास निर्माण हुन नसकेको विश्लेषण गरिएको छ। नेपाली समाजमा पनि तीव्र रूपमा परिवर्तनको क्रममा रहेका बेला अब नागरिक केवल राजनीतिक नारा होइन, सुशासन, विकास, रोजगारी र प्रत्यक्ष परिणाम खोज्ने अवस्थामा पुगेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।